फेरि पनि शुभ प्रभात, नमस्कार सबैजनालाई लतरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। विप्लवजीले आजको दिन राशिफल पञ्चाङ्गहरू पढेर सक्नुभयो। अब कार्यक्रमको दोस्रो प्रस्तुति आजका विभिन्न पत्र पत्रिकामा छापिएका समाचारहरू लिएर म उपस्थित भएको छु। सुरुमा अनलाइन खबरको पहिलो खबर, भारतलाई हराएर इतिहास रच्ने अवसर भन्ने शीर्षकको यो खेलकुद खबरबाट। महिला भलिबलमा नेपालले फेरि एउटा उपाधि भिडन्त भारतसँग नै गर्नुपर्ने भएको छ। काबा वुमन्स नेसनल लिगमा मंगलबार नेपालले इरानलाई र भारतले श्रीलङ्कालाई हराउँदै उपाधिका लागि आम्ने सामने हुन लागेका हुन्। सन् 2019मा दक्षिण एसियाली खेलकुद सागमा भारतसँग बेस्ट अफ 5 खेल्दै घरेलु मैदानमा उपाधि गुमाएको नेपाली टिमलाई बदला लिने अवसर बुधबार छ। यही प्रतियोगितामा शनिबार लिग चरणको खेलमा भारतलाई हराएकोले नेपाली टिम आत्मविश्वासी छ। प्रतियोगितामा सहभागी सबै टिमलाई हराएको हुनाले नेपाल उच्च मनोबलमा रहेको प्रशिक्षक जगदीश भट्टले बताउनुहुन्छ। हामीले विपक्षी अनुसारको रणनीति बनाएर खेलाउन सक्यौँ भने जित्न सक्छौँ, उनी भन्छन्। नेपालले लिग चरणमा भारत, मालदिप्स र श्रीलङ्कालाई पराजित गरेको थियो भने इरानसँग हार बेहोरेको थियो। इरानसँग लिग चरणमा भोगेको पराजयले कमजोरी सच्याउने अवसर पाएको भट्टले बताएका छन् भनेर यो दशरथ रङ्गशालामा जारी भलिबलको बडो चाख लाग्दो समाचार थियो। अनलाइन खबरको यो आजको पहिलो सामग्री। लेखा समितिले मागेको टिओडी डेटाबारे प्राधिकरणले अदालतलाई भनेको थियो मेटिसक्यो भन्ने शीर्षकको यो अदालतलाई दिएको विद्युत प्राधिकरणको चिठी सहितको खबर छ। संसदको सार्वजनिक लेखा समितिले नेपाल विद्युत प्राधिकरणसँग टाइम अफ डे टिओडी मिटरको डेटा माग गर्दै सोमबार पत्राचार गरेको छ। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा तथ्य पत्ता लगाउने उपाय टिओडी मिटरको तथ्याङ्कको विश्लेषणलाई मानिएको छ। विद्युत महसुल सङ्कलन नियमावली 2073 अनुसार हरेक वर्षको चैत महिनामा टिओडी मिटर रिडिङका अतिरिक्त अनिवार्य रूपले डेटा डाउनलोड गर्नुपर्छ। यसरी डाउनलोड गरिएको तथ्याङ्कको प्रतिवेदन सम्बन्धित क्षेत्रीय कार्यालय र कार्यकारी निर्देशक कार्यालय, वितरण तथा ग्राहक सेवा निर्देशालयमा समेत पठाउनु पर्ने व्यवस्था छ भनेर भनिएको छ। जसलाई अदालतलाई चाहिँ हामीसँग रेकर्ड मेटिसक्यो भनेर जवाफ दिएको कुरा पनि यो खबरमा लेखिएको छ। आश्रय लिएकै घरमा खस्यो पहिरो, 6 जनाको मृत्युले गाउँ नै शोकमा भन्ने यो बागलुङको खबर छ। बागलुङ बडीगाड गाउँपालिका 10मा सुरक्षित भनेर शरण लिएकै घरमा पहिरो खस्दा 6 जनाको मृत्यु भएको छ, 4 जना बेपत्ता भएका छन्। पहिरोमा परेर 9 जना घाइते भएका छन्। पहिरो खस्दा घरधनी 78 वर्षका जोगबहादुर बुढा, उनकी नातिनी 7 वर्षकी मालती बुढा, 8 वर्षीय अमन बुढा, 11 वर्षीय सीता पुन, 70 वर्षीय मोती देवी कामी, 6 वर्ष महिनाकी सीता विकको मृत्यु भएको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्ग बरालले जानकारी दिनुभएको छ। यस्तै जोगबहादुरकी नातिनी 7 वर्षकी, 3 वर्षकी, 10 वर्षकी र 11 वर्षका बालबालिकाहरू बेपत्ता छन्। घरमाथिबाट पहिरो खस्दा 5 जना घटनास्थलमै र घरधनी जोगबहादुरको उपचारको लागि काठमाडौँ पठाउने तयारी गर्दा गर्दै मृत्यु भएको प्रहरीले जनाएको छ। मंगलबार बिहानदेखि झरीले बडीगाडका विभिन्न ठाउँमा पहिरो खसिरहेको थियो भने आरूपाटाको खरे खोलाले आसपासका घरहरूलाई पनि तान्न सक्ने त्रास गाउँलेमा बढेको थियो भनेर यो बागलुङको बडीगाड गाउँपालिकाको कुरो थियो। एकै घरका 6 जनाको मृत्यु भनिएको छ। यो दुखद खबर अनलाइन खबरमा। फेरिएको रणनीतिले इरानसँग मिठो बदला भनेर यो हिजोको भलिबलकै खबर हो, यो अनलाइन खबरले लेखेको। विपक्षी विरुद्ध निर्मम निरुता भन्ने शीर्षकको यो पनि हिजोको भलिबलकै खबर छ। हिजो भलिबलमा नेपालले जितेको कुरो यी खबरहरूमा लेखिएको छ। ऋण लागेको भन्दै वडाध्यक्ष गए वैदेशिक रोजगारीमा भनेर खबर आएको छ। यो पनि अनलाइन खबरकै खबर हो। 2079को स्थानीय चुनाव अघि कार्यालय सहयोगी रहेका चन्द्रबहादुर गुरुङ चुनावपछि सोही वडाको वडा अध्यक्ष बने। दाङको राप्ती गाउँपालिका 8को वडाध्यक्ष सम्हालेको 3 वर्ष नपुग्दै उनी वैदेशिक रोजगारीका लागि विदेश गएका छन्। वडा सदस्य पम्फा पुनलाई साउन 17 गते कार्यवाहक अध्यक्षको जिम्मेवारी दिई गुरुङ बेलायत गएका हुन् भनेर भनिएको छ। दुई सांसदको बोलीले बजार 145 अङ्क घटेको हो भनेर प्रश्नचिन्ह सहितको यो समाचार अनलाइन खबरले लेखेको छ। बजार घट्नु बढ्नु यसको सुन्दर पक्ष हो, तर मंगलबारको गिरावटलाई कतिपय लगानीकर्ताले सोमबार दुई सांसदले सदनमा दिएको अभिव्यक्तिलाई कारक ठानेका छन् भनेर भनिएको छ। मंगलबार शेयर बजारमा भारी अङ्कको गिरावट आयो। अघिल्लो दिनसम्म उत्साह थपिएको बजार मंगलबार एकै दिन सन्नाटा छायो। 145 अङ्क अर्थात् 5.18% घट्नुको कारणबारे धेरैमा जिज्ञासा बढेको छ। बजार बढ्नु घट्नु यसको सुन्दर पक्ष हो, तर आजको गिरावटलाई कतिपय लगानीकर्ताले सोमबार दुई सांसदले संसदमा दिएको अभिव्यक्तिलाई कारक ठानेका छन्। बजार धेरै नै बढिसकेपछि करेक्सन आउनु पनि स्वाभाविक थियो, तर सोमबार दुई सांसदले भनेको विषयलाई लिएर लगानीकर्ताले सामाजिक सञ्जालमा तीव्र आलोचना गरिरहेका थिए। पूर्व अर्थमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सांसद प्रकाश शरण महत र स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सोमबार संसदमा शेयर बजारको अहिलेको वृद्धि अस्वाभाविक भएको भन्दै नकारात्मक टिप्पणी गरेका थिए।
यही कारण मंगलबार शेयर बजारमा असर परेको जानकारहरू बताउँछन्। तर शेयर बजारबारे दुई सांसदले कुनै खेलाडीको स्वार्थ पूरा गराउन खोजेको आरोप समेत लागेको छ। हिजो बजारमा लगानीकर्ताहरूले 15-16 खर्ब गुमाउँदा ती सांसद कहाँ थिए? उनीहरूले नीतिगत सुधारका लागि केही बोले? बजारबारे जानकार तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले प्रश्न गरे। महतले आफू अर्थमन्त्री भएको बेला बजार सामान्य बढ्दा पनि जस दिएर सार्वजनिक अभिव्यक्ति समेत दिएका थिए। तर उनले सोमबार संसदमा बोलेको भनाई बजार बढेको जस अर्कै अर्थमन्त्रीले पाउने भएकोले रिस साध्न मात्रै रहेको ढकालको टिप्पणी थियो। अर्का सांसद अमरेश कुमारले बजार घटाएर सेयर किन्न खोज्ने कुनै खेलाडीका भाषा संसदमा बोलेको ढकालको आरोप थियो। अमरेशजी सेयर बजारका विषयमा जानकार पनि होइनन्, उनलाई कुनै खेलाडीले चिरकटो थमाइदियो, यहाँ पढेका लेखेका कुरा पढे ढकालले भन्छन्। धेरै अङ्क लगातार बढेकोले बजारमा यो करेक्सनलाई लगानीकर्ताले सामान्य बुझ्नुपर्ने उनको तर्क थियो। यदि बजारमा गैर जिम्मेवार कार्य भए त्यसका लागि नियामक निकाय द्वितीय बोर्ड रहेको पनि ढकालले बताउँछन्। बजार घट्दा कुनै सांसदलाई चासो छैन, तर बढ्दा यी सांसदलाई ज्वरो आउँछ। यसरी लगानीको वातावरण कसरी बन्छ, ढकाल थप्छन्। मौद्रिक नीतिमा गरिएको सहजताले बजारकोले गति लिएका कारण कसैले कर्नरिङ भनेर टिप्पणी गर्नु गलत रहेको ढकाल बताउँछन्। मौद्रिक नीति मार्फत जुन नीतिमा सहजता गरियो त्यही कारण बजार बढेको हो। हिजो नीतिगत असहजता हुँदा जसरी बजार घट्यो, आज सहज हुँदा यसरी बढ्नु स्वाभाविक हो, ढकाल अगाडि थप्छन्। सेयर लगानीकर्ता तथा प्राविधिक जानकार सुभाष चन्द्र ढुङ्गानाले बजार विगतमा लगातार ठूलो अङ्कले बढेकोले करेक्सन पनि ठुलै देखिएको बताउँछन्। बजारमा केही बढेपछि नै बेला बेलामा करेक्सन देखिएको भए पनि यति ठुलो करेक्सन हुँदैन थियो उनी भन्छन्। तर विगतमा त उच्च दरले खास करेक्सन बिना नै बजार बढेको हो, यसको असर एक्कासी देखियो। यस्तै ब्याङ्क तथा वित्तीय संस्थाले सार्वजनिक गरेको वित्तीय विवरणले बजारलाई साथ दिन सकेन। ब्याङ्क तथा वित्तीय संस्थाको चौथो त्रैमासिक वित्तीय विवरण पनि अपेक्षाकृत राम्रो नदेखिएकोले पनि सेक्टरले बढी भूमिका निर्वाह गरेको ढुङ्गाना बताउँछन्। बजारमा 2800 अङ्कको प्रतिरोधक नै रहेको उनको भनाइ छ। विगतको बुलको चरणमा प्रवेश गरेकाले पनि 2800 बिन्दुमा पुग्दा आपूर्ति दिने र न्यूनतम बिन्दुमा रहेका बेला किन्ने दीर्घकालीन लगानीकर्ताले पनि राम्रो नाफा बुक गर्न सक्ने भएकोले 2800 अङ्क बलियो प्रतिरोध हो, उनी अगाडि थप्छन्। बजारले करेक्सन खोजिरहेका बेला दुई सांसदले दिएको अभिव्यक्तिले आगोमा घिउको झिल्को थप्ने, आगोको झिल्कोमा घिउ थप्ने काम भएको ढुङ्गाना बताउँछन्। नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकाल बजार घट्नु वा बढ्नु सामान्य भएकोले लगानीकर्ताले सहज लिनुपर्ने बताउँछन्। बजार धेरै बढेकोले एउटा राम्रै करेक्सनको खोजी थियो, आज त्यो करेक्सन आएको छ, बिस्तारै जाँदा लामो गन्तव्यमा पुगिन्छ उनीमा थप्छन्। विगतमा उच्च अङ्कले बढिसकेकोले अहिले नाफा बुक हुँदा ठुलो करेक्सन देखिएको हो। यति मात्र होइन, त्यति बेला अमेरिका र भारतका बजारहरू पनि घटेका छन्, त्यसको त्रास नेपाली बजारमा पनि केही मात्रामा परेको हुनसक्छ, तर ढकालले यसमा भने असहमत जनाउँछन्। यहाँ भारतीय र अमेरिकी कम्पनी सूचीकृत छैनन्, यहाँका लगानीकर्ता पनि छैनन्, अब यसकारण ती बजारले नेपालको बजारलाई प्रभावित पार्दैन। के भनेका थिए दुई सांसदले भनेर थप लेखिएको छ। मैले लगभग लगभग 75% जति समाचार पढेर सकेँ। यो अनलाइन खबरमै थियो। बजार घट्दा टप 10 ब्रोकरको खरिद धेरै के बिक्री भनेर यो ब्रोकरहरू हिजोको ट्रान्जेक्सन ब्रोकरहरूको यो डिस्प्ले बोर्ड, ब्रोकर हाउसको डिस्प्ले बोर्डमा लगानीकर्ताले पुरै कुर्सीमा नअटाएर उभिएर डिस्प्ले बोर्ड हेरेर रातामा हेरेको फोटोसहित अनलाइन खबरले यो खबर लेखेको छ। अब टप 10 ब्रोकर हेरौँ। नासा 58ले 144को झन्डै 144को खरिदमा 136को बिक्री गरेको छ। इम्पेरियल 45ले 117को खरिदमा 93.51को बिक्री छ। 58 45 दुवै खरिदमै हात धोएर लागेछन्। भिजन 34 हेऱ्यो भने झन्डै 95को खरिदमा 111.73को बिक्री छ। 34बाट बिक्री बढी देखिएको छ। अनलाइन 49ले 97को खरिदमा 91को बिक्री छ। 49 पनि खरिदमै देखियो। शनि 42 हेऱ्यो भने 87.45को खरिदमा 92.33को बिक्री छ, भनेको 42 नम्बरबाट पनि अलिकति बिक्री देखियो। 34 र 42 बिक्रीमा रहेछ। 57 आर्यतारा हेऱ्यो भने झन्डै 86 करोडको खरिदमा 88.94 बिक्री रहेछ, भनेको 57बाट थोरै अलिकति बिक्री बढिरहेछ। दिप्सिका 38 हेऱ्यो भने झन्डै 69को खरिदमा 67.54को बिक्री छ, लगभग उस्तै उस्तै देखिन्छ। डाइनामिक 44 हेर्दा डाइनामिक 44 हेऱ्यो भने 66.18को खरिदमा 68.64, थोरै 44बाट पनि अलिकति बिक्री बढी देखियो। एबिसी 17 त अब बेचेको बेचै हुन्छ पहिलेदेखि नै, 48.28को खरिदमा 70.57को बिक्री छ। लिन्च 41 हेऱ्यो भने 41.23को खरिदमा 55.83को बिक्री छ, भनेको 41 बिक्रीमा छ, 17 बिक्रीमा छ। 44ले बिक्रीमा बढी जोड दिएको छ, 42 र 34 बिक्रीमा छ भने 58 45 49, त्यसपछि 57, त्यसपछि 38 पनि लगभग खरिदमै देखिएको छ। आदि ब्रोकर खरिदमा, आदि ब्रोकर बिक्रीमा टप 10 हेर्दाखेरि देखियो। शेयर बजारमा भारी गिरावट पाउने 24 अर्बको कारोबार भन्ने अर्को पनि खबर छ, जुन हिजोको कारोबारलाई आधार मानेर लेखिएको छ।
अधिकांश कम्पनीहरू घटेका छन् भनेर भनिएको छ। शेयर बजारमा भारी गिरावट, 3.75 अर्बको कारोबार भर्खरै पढियो। यो सँगै आजका लागि अनलाइन खबरलाई यति नै बिट मारियो। अब हामी 20 सालका सामग्रीहरूतिर लागौँ। अनलाइन खबरलाई पढेर सकियो। 20 सालको आजको पहिलो सामग्री छ, सक्रिय लगानीकर्ता वात्तै बढ्दा सिडिएससीको सिस्टमले धानेन, बिओ टु बिओ अनिश्चितका लागि स्थगित भनेर यो बिओ टु बिओ सम्बन्धी खबर आएको रहेछ। सिडिएस एन्ड क्लियरिङ लिमिटेडले निक्षेप सदस्य डिपीहरूलाई बिओ टु बिओ कार्य स्थगन गर्न निर्देशन दिएको छ। सिडिएसले हाल एक डिम्याट खाताबाट सेयर हस्तान्तरण गर्ने कार्य बिओ टु बिओ उल्लेख्य रूपमा वृद्धि हुन गएकोले र यसले सम्पूर्ण कार्य सञ्चालनमा प्रभाव पार्न सक्ने भएकोले साउन 23 गतेबाट यो कार्य स्थगन गर्न निर्देशन दिएको छ। सिडिएसले अर्को सूचना जारी नभएसम्मका लागि ब्याङ्कबाट बन्दकी राख्नका लागि अनिवार्य गर्नुपर्ने र कुनै आर्थिक दायित्व सिर्जना हुने पुष्टि हुने कागजातको हकमा मात्र बिओ टु बिओ कार्य गरी स्वीकृतिका लागि पठाउन भनेको छ। यस्तै बिओ टु बिओ कार्य नहुँदा लगानीकर्ताहरूलाई दोस्रो बजारमा हुने खरिद बिक्रीमा कुनै बाधा उत्पन्न नहुने सिडिएसले जनाएको छ। साथै यथाशीघ्र प्रणालीमा परिमार्जन गरी छिटो छरितो रूपमा बिओ टु बिओ कार्यलाई सुचारू गर्ने सिडिएसले जनाएको छ भनेर यो खबरमा भनिएको छ। लघुवित्त पीडितहरूको समस्या समाधानका लागि विकल्प सहितको प्रतिवेदन पेश, संस्थाहरू थप सबल हुने भनेर हिजो अर्थमन्त्रीलाई यो नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डेपुटी गभर्नरहरूले र गभर्नर स्वयंसँग भएको बैठकमा र यो प्रतिवेदन पेश भएको कुरा विशालले लेखेको छ। यसपछि अर्को खबर हेरौँ। बजारमा उच्च करेक्सन भएकै दिन बने 3 नयाँ रेकर्ड भनेर हिजो 3वटा नयाँ रेकर्ड भएको रहेछ। मङ्गलबार उच्च अङ्कले करेक्सन भएको बजारमा 3वटा नयाँ रेकर्ड बनेका छन्। बजार घट्दा समेत नेप्सेमा भने 3वटा पोजिटिभ रेकर्ड बनेका छन्। यो दिन बजारमा सबैभन्दा धेरै कारोबारको नयाँ रेकर्ड बनेको छ। कुल 23 अर्ब 71 करोड 67 लाखको बढीको कारोबार भएको छ। नेप्सेको इतिहासमा एउटै कारोबारको दिनमा यति धेरै भोल्युम यसअघि कहिल्यै कारोबार भएको थिएन। केही दिन अघि बने करिब 22 अर्बको कारोबार भएको रेकर्ड बनेको थियो। यसलाई समेत ब्रेक गरी मङ्गलबार बजारले कारोबारको नयाँ इतिहास रचेको हो। यस्तै यो दिन हालसम्मकै धेरैवटा कारोबार भएको रेकर्ड समेत बनेको छ। 2,71,587वटा कारोबार भएका छन्। यो पनि हालसम्मकै उच्च कारोबार सङ्ख्या हो। यसै गरी यो दिन कुल 5,38,44,237 किता कारोबार भएको छ। यो पनि नयाँ रेकर्ड हो। यसअघि नेप्सेमा कुनै पनि दिन यति धेरै किताहरूको कारोबार भएको थिएन भनेर किताको कारोबार, ट्रान्जेक्सन नम्बरको कारोबार र भोल्युम नम्बरको कारोबार, अनि यो सायद रेकर्ड नेगेटिभ रेकर्डको पनि अङ्कको कारोबार पनि अङ्क पनि होला। यो चाहिँ कतै लेखिएको रहेनछ। यो अङ्क पनि धेरै समयपछिको उच्च हो भनेर मैले कता डेटा हेरेको थिएँ। अब अर्को खबरतिर लागौँ। नेप्सेको चार्टमा बन्यो बेरिस माराबोजु क्यान्डल कति कतिमा छ सपोर्ट भनेर अब सपोर्ट हेर्न थालेछ। टेक्निकल चार्ट लगाइएको छ। Bollinger band, MACD, RSI, Baglung, Mustang सबै लगाइएको छ। नेप्सेमा 145 अङ्कको गिरावट आयो। बजार घट्दा कारोबार भने हालसम्मको उच्च भयो। कारोबार घट्दो बजारमा कारोबार बढ्नु खासै राम्रो मान्न सकिँदैन। बजारलाई बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा आवरली चार्टमा हेर्दा आज बुल बजार करिब एक महिनापछि मध्य ब्यान्डबाट तल खसेको छ। यसले बजारमा बिक्री दबाब परेको स्पष्ट बुझ्न सकिन्छ। यसै गरी बजारलाई डेली बेसमा हेर्दा आज बेरिस प्रकृतिको क्यान्डल बनेको छ। यस क्यान्डलले यसअघि बनेका 5वटा क्यान्डललाई खर्लप्पै खाएको छ। डेली बेसमा बजार म्याग्दी मार्फत हेर्दा करिब करिब बेरिस क्रसओभर बन्दै गरेको देखिन्छ। बजारमा यस अघि नै बेरिस डाइभर्जेन्स बनेको थियो जुन आज भ्यालिड हुन पुगेको छ। यसै गरी आरएसआई पनि आज ओभरबोर्ड जोन 90बाट खसेर करिब 67को तहमा पुगेको छ। समग्र बजार लामो समयपछि करेक्सनको बाटोतर्फ लागेको देखिन्छ। पिभट मार्फत निहाल्दा आज पिभट पोइन्टभन्दा तल बन्द भएको बजारको पहिलो सपोर्ट 2639, 2523 र 2440 बिन्दुमा रहेको छ भने बढेमा 2200, 2722, 2800 र 2838 बिन्दुमा प्रतिरोधको सामना गर्न सक्छ भनेर शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। माथि लेखिएको आधारमा खरिद बिक्री चाहिँ नगर्नुहोला भनेर भन्नुभएको छ। शेयर बजारमा 42% महिला लगानीकर्ता, उमेर समूहमा कसको हिस्सा कति भनेर शेयर बजारमा कुल सङ्ख्यामा 42% महिला छन् भनेर भनिएको छ। यो पनि 20 सालकै खबर हो। भारतको शेयर बजारमा 1200 अङ्कको गिरावट, 10वटा शेयरमा भूकम्प भनिएको छ। उता भूकम्प आएछ, यता पराकम्प आएछ भनेर यस समाचारमा लेखिएको रहेछ। सक्रिय लगानीकर्ता वात्तै बढ्दा सिडिएससीको सिस्टमले धानेन, बिओ टु बिओ अनिश्चितका लागि स्थगित भन्ने कुरा हामीले अघि पनि पढ्यौँ। यो पनि विशालामा फेरि समाचार रहेछ भन्दै विशालालाई आजको लागि यति नै गरियो। अब हामी यसपछि नेपाली पैसाका समाचारहरू लिन्छौँ। राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूले बिस्तारै बढाए नाफा, कुनको अवस्था कस्तो भनेर विकास ब्याङ्कको डेटा आएको रहेछ, जसमा पेड अप क्यापिटलको आधारमा नेसनल लेभल डेभलपमेन्ट ब्याङ्क भनिएको छ। सबैभन्दा 1 नम्बरमा मुक्तिनाथ, 2 नम्बरमा गरिमा, 3 नम्बरमा साइन, 4 नम्बरमा ज्योति, महालक्ष्मी, लुम्बिनी हुँदै हुँदै अन्तिममा कामना सेवाको डेटा देखाइएको छ। जगडा कोषको आधारमा यो फोर्थ क्वार्टरको आधारमा हो, जसमा जगडा कोषमा पनि मुक्तिनाथै 1 नम्बरमा देखाइएको छ। यसपछि net profit of national level development bank, net प्रोफिटको आधारमा हेऱ्यो भने मुक्तिनाथ नै अगाडि देखियो। त्यसपछि net profit of national level development bank भनिएको छ, यो चाहिँ माथिल्लो के थियो, नेट प्रोफिट थियो, यो पनि नेट प्रोफिट एकै ठाउँ दुईवटा डाटा राखेको रहेछ, मुक्तिनाथै अगाडि छ। त्यसपछि एनपिएलको आधारमा नेसनल लेभल डेभलपमेन्ट ब्याङ्कको 1 नम्बरमा एनपिएल बढी हुनेमा मुक्तिनाथै रहेछ, राम्रो पनि त्यही छ, नराम्रो त्यही छ। इपिएसको आधारमा पनि मुक्तिनाथै अगाडि छ भनेर भनिएको छ, तर मुक्तिनाथभन्दा गरिमाको बढी थियो, के पारा हो। ल यही छ डेटा, हेर्नु होला, नेपाली पैसाको खबर हो। फाइनेन्स कम्पनीहरूको खुद नाफा 450% बढ्यो, फाइनेन्स कम्पनीहरूको खुद नाफा 450% बढ्यो, तर लाभांश वितरण क्षमता भने 4वटाको मात्रै तथ्याङ्क हेरौँ भनेर यो खबर दिएको छ नेपाली पैसामा, जसमा मञ्जुश्री फाइनेन्सले दिन सक्छ भनिएको छ, आइसिएफसीले दिन सक्छ भनिएको छ। भन्दै भन्दै यो डेटा दिएका छन्, हेर्नु होला भित्र गएर कहाँ कहाँ कता कसले दिन सक्छन्, यो विभिन्न इन्डिकेटरको आधारमा कुन कुन अगाडि पछाडि भनेर कम्पेरिजन पनि गरिएको छ। भ्रष्टाचार कसैको अनुहार हेरेर क्षमा हुँदैन, अहिलेको सरकार प्रतिरोधका लागि होइन, अर्थतन्त्र सुधारको लागि हो भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। यो नेपाली पैसाले खबर लेखेको छ। 23 अर्ब 71 करोडको सेयर कारोबारमा नयाँ कीर्तिमान, किन यसरी बेसकरी घट्यो नेप्से भनेर एउटा विश्लेषण सेतो पार्टीले यो नेपाली पैसाले पनि गरेको छ। डेङ्गु सङ्क्रमणबाट एकजनाको ज्यान गयो भनेर भनिएको छ, एकजनाले ज्यान गुमाएछन्। अहिलेसम्म लगभग 73 जिल्लामा फैलिसकिएको छ भनिएको छ। अनुसार तनहुँका 50 वर्षीय एक व्यक्तिको डेङ्गु सङ्क्रमणका कारण मृत्यु भएको हो भनेर यो खबरमा भनिएको छ। अब सेतो पार्टीतिर लागौँ। बङ्गलादेशको संसद भङ्ग भएको घोषणा भनेर बङ्गलादेशको संसद भवनमाथि आन्दोलनकारीले पुरै कब्जा गरेको फोटो सहित यो खबर छापेको छ सेतो पार्टीले। बङ्गलादेशका राष्ट्रपति मोहम्मद शाहबुद्दिनले संसद भङ्ग भएको घोषणा गरेका छन्। मङ्गलबार राष्ट्रपति कार्यालयले एक विज्ञप्ति जारी गर्दै संसद भङ्ग भएको घोषणा गरेका हुन्। आन्दोलनमा सहभागी नेताहरूले संसद भङ्ग नगरे आन्दोलनका थप कार्यक्रमहरू घोषणा गर्ने चेतावनी दिएका थिए। 26 वर्षीय विद्यार्थी नेता नहिद इस्लामले सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो राख्दै मङ्गलबार दिउँसो 3 बजेसम्म संसद भङ्ग गर्न माग गरेका थिए। संसद भङ्ग नभए थप आन्दोलनका लागि तयारी अवस्थामा रहन पनि उनले प्रदर्शनरत विद्यार्थीहरूलाई बताएका थिए। उक्त माग राखेसँगै राष्ट्रपति शाहबुद्दिनले संसद भङ्ग गरेका हुन् भनेर भनिएको छ। रातो पार्टीतिर लागौँ। शेयर बजार सांसदले भने जस्तै कृत्रिम रूपमा मूल्य बढाइएको हो भनेर एउटा प्रश्न चिन्ह सहितको विश्लेषण गरिएको छ, जसमा हिजो संसदमा दुईजना नुवाकोटे मालदाई र यो अमरेश सिंहले भनेका कुराहरूलाई आधार मानेर केही कुराहरू थप लेखिएको छ। बङ्गलादेशको सत्ताको उलटफेर नेपालका शासकहरूले बिउजेलान् त यो कुराबाट भनेर एउटा विश्लेषण छ बङ्गलादेश सङ्कटको विषयमा, यो पनि रातो पार्टीले लेखेको छ। अभियान दैनिकतिर लागौँ। अभियान दैनिक भन्छ सहकारीको संसदीय छानबिन समिति सभापति भन्छन् जीबी राई नेपाल फर्किएको भेटियो तर बाहिरिएको चाहिँ भेटिएन भनेर जीबी राई नेपाल आएका रहेछन्, त्यो कुरा भेटियो तर नेपालबाट बाहिर गएको भेटिएन भनेर भनिएको छ। अर्कैको पासपोर्ट बोकेर कुदै क्या हो। खिम्ती ढल्केबर प्रसारण लाइनको तार खस्दा औद्योगिक क्षेत्रमा विद्युत कटौती, निर्यातमा पनि समस्या भनेर यो खिम्ती ढल्केबर प्रसारण लाइनको तार खस्यो र औद्योगिक क्षेत्रमा विद्युत कटौती भयो भन्ने खबर अभियानले लेखेको छ। 145 अङ्कले घट्यो नेप्से कारोबारमा भने नयाँ रेकर्ड भनेर हिजो लगानीकर्ताको मुटु चिसो भएर हजारौँ हात्तीहरू जङ्गल पसेका कुराहरू विभिन्न पत्रपत्रिकाले लेखेका छन्। बङ्गलादेशमा बिजुली निर्यात झन अनिश्चित भएको छ भनेर भनिएको छ, यो पनि अभियान दैनिकको खबर हो। यसपछि हामी कारोबारतिर लाग्छौँ। बागलुङमा पहिरो, 7को मृत्यु, 4 जना जीवितै उद्धार भनिएको छ। यस्तो यो पहिरो हेऱ्यो भने यस्तो सातो जाने गरेर त पहिरो गएको छ डेन्जर तरिकाले। सहकारी बचत रकम हिनामिना सम्बन्धी प्रतिवेदन तयार पार्दै समिति भनेर यो सहकारी छानबिन समिति चाहिँ तयार पार्दैछ प्रतिवेदन भनिएको छ। यो कारोबार दैनिककै खबर थियो। लघुवित्तका समस्या समाधानका लागि विकल्प सहितको प्रतिवेदन पेश भनेर यो हिजो अर्थमन्त्रीलाई राष्ट्र ब्याङ्कका गभर्नरहरू, डेपुटी गभर्नरहरू लगायतका सबैजनाले त्यो प्रतिवेदन अर्थमन्त्रीलाई दिएको कुराहरू यो कारोबार दैनिकले पनि लेखेको छ। 145 अङ्कले घट्यो सेयर बजार, लगानीकर्ता लम्पसार भनेर यो खबर कारोबार दैनिकमा पनि छ। चाडपर्व अघि दैनिक उपभोग्य वस्तु तथा सेवाको मूल्य नियन्त्रण गर्न निर्देशन, कुन प्रकृतिको व्यापार अनुगमन कुन सरकारले गर्ने, यकिन कानुन आवश्यक भन्ने विषयमा यो कानुन कमजोर भयो भनेर हिजो समितिमा भएको छलफलको विषयमा कारोबार दैनिकले लेखेको छ। यसपछि हामी नयाँ पत्रिकातिर लाग्छौँ। नयाँ पत्रिकाको कभर स्टोरी छ, 64 जिल्लामा 9 लाख गरिब परिवार छन् भनेर भनिएको छ। लौ 9 लाख गरिब परिवार 64 जिल्लामा छन्। अब जाउँ फ्रन्ट स्टोरीतर्फ। यो प्रहरीकै खबर दिनका दिन आइरहेको छ। विशेषका डीआईजी केसी पछि सीआईबीका एआईजी ज्ञवाली पनि हटाइए।
4 महिना अघि मात्र सीआईबीमा सरुवा भएका एआईजी गेवाली 1 महिनापछि अवकाश पाउँदै थिए भनेर भनिएको छ। विशेषका डीआईजी केसीपछि सीआईबीका एआईजी गेवाली पनि हटाइए भन्ने शीर्षकको नयाँ पत्रिकामा यो समाचार छ। यो हैजा दुश्मन जतिलाई लैजा भनेर सानैमा सुनेको हैजाको कुरो फेरि फैलिएको छ। हैजाका बिरामी 30 पुगे, 4 जिल्लामा आउटब्रेक भनिएको छ। देशभर हैजा संक्रमित को संख्या 30 पुगेको छ। पछिल्लो 24 घण्टामा ललितपुरमा थप 3 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 30 पुगेको स्वास्थ्य मन्त्रालय अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। संक्रमण बढ्दै गए पनि अहिलेसम्म हैजाका कारण मृत्यु भने कसैको भएको छैन। महाशाखाका अनुसार हालसम्म 4 जिल्लामा हैजाको आउटब्रेक भएको छ, तर संक्रमण एक अर्कासँग सम्बन्धित छैन। ललितपुरमा 19, काठमाडौँमा 1, कैलालीमा 8 र प्युठानमा 2 जनामा संक्रमण देखिएको इडिसिडीले जनाएको छ। पहिलो पटक ललितपुरको ठैबोमा 4 साउनमा, 10 साउनमा कैलालीमा, 14 साउनमा काठमाडौँमा र 20 साउनमा प्युठानमा संक्रमण देखिएको थियो भनेर यो हैजा 30 जनाभन्दा बढी पुगिसकेको छ नेपालमा। बाढी पहिरोले 13को मृत्यु, 4 जना बेपत्ता भनेर देशभरि भएको बाढी पहिरोको खबर र घाइते र मृत्यु भएको यो फोटोसहितको यो खबर नयाँ पत्रिकाले लेखेको छ। यसपछि हामी जान्छौँ सम्पादकीय छ। सामाजिक सुरक्षा भत्ताले निम्ताएको बढाएको आर्थिक असुरक्षा भनेर संविधानको धारा 42 अनुसार सामाजिक न्यायको हक अन्तर्गत दफा 2 मा आर्थिक रूपले विपन्न र लोक उन्मुख समुदायका नागरिक संरक्षणको लागि उत्थान, सशक्तिकरण विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, सामाजिक सुरक्षा र रोजगारीमा विशेष अवसर तथा लाभ पाउने हक उल्लेख गरिएको थियो र यही कुराले अब सामाजिक सुरक्षा भत्ताले असुरक्षा, आर्थिक असुरक्षा पैदा गर्यो भनेर यो नागरिक दैनिकले लेखेको छ। अब हामी कान्तिपुरतिर लाग्छौँ, त्योभन्दा अगाडि सास चाहिँ फेर्नु पर्यो। अब कान्तिपुरको सधैँ बक्स न्युज अरू अरू पढेका थियौँ, जहिले कहिले भगवान्लाई गाली गर्थ्यो, कहिले कसलाई गाली गर्थ्यो। हिजो सेयर बजारको कुरो लेखेको छ कान्तिपुरले पहिलो पृष्ठमा। सेयर बजारमा एकै दिन 2 रेकर्ड, 145 अङ्कको गिरावट, झन्डै 24 अर्बको कारोबार भनेर भनिएको छ। यो बक्स न्युज कान्तिपुरले लेखेको छ। मङ्गलबार कारोबारमा आएका मध्ये 8 कम्पनीको सेयर मूल्य बढ्यो, 233 कम्पनीको घट्यो र बाँकी एक कम्पनीको मात्रै स्थिर रह्यो भनेर भनिएको छ। एके बन्जाडेले आज कान्तिपुरको पहिलो पृष्ठमा बक्स न्युज बनाउनु भएको रहेछ। दिनभर 2,71,587 पटक सेयर कारोबार, 5,38,44,237 किता सेयर किनबेच भनेर लेखिएको छ कान्तिपुरको पहिलो पृष्ठमा। सहकारी ठगीको फाइल दबाउने, सुन तस्करलाई जोगाउने गेवाली सीआईबीबाट हटाइए भनेर अघि सीआईबीको कुरो नयाँ पत्रिकामा थियो, त्यो कुरा कान्तिपुरले पहिलो पृष्ठमा लेखेको छ। बङ्गलादेशमा युनुसको नेतृत्वमा अन्तरिम सरकार भन्ने कुरा कान्तिपुरले पहिलो पृष्ठमा लेखेको छ। यसपछि हामी भित्री पृष्ठतिर लाग्छौँ। बङ्गलादेशकै कुरा छ परिक्रमा भन्ने शीर्षकको शेख मजिबुरदेखि हसिनासम्म भनेर यो हसिना मान जाएगी भनेको हसिना भाग जाएगी भन्ने कुरो भएको कुरा कान्तिपुरले भित्री पृष्ठमा लेखेको छ। पहिरोले एकै दिन 12को मृत्यु यहाँ भनेको छ, अघि भर्खर 13को मृत्यु भनेर हामीले सुन्दै थियौँ, पढ्दै थियौँ। पहिरोले एकदमै क्षति पुगेको छ देशभरि। भ्रष्टाचार मुद्दाको हदम्यादमा काङ्ग्रेस सांसदको असहमति भनेर यो कुरा कान्तिपुरमा पनि उल्लेख छ। टीआरसी विधेयकमा कार्यदलको सहमति, प्रधानमन्त्रीबाट सदर भन्ने कुरा यो महेश बर्तौलाको फोटोसहित कान्तिपुरले लेखेको छ। उपमेयरको नेतृत्वको समितिले काठमाडौँ महानगरका होस्टेलको अनुगमन गर्ने भन्ने कुरा काठमाडौँ महानगरको समाचार पनि छ। जनआकांक्षाको बङ्गलादेशी बाटो भन्ने शीर्षकमा सम्पादकीय छ भने स्थायी सत्ताको नियमित नवीकरण भन्ने विषयमा बङ्गलादेशकै कुरा सिकेलालले शब्दसाक्षीमा लेख्नु भएको छ पुरै पृष्ठमा। यसपछि कृषि चेतनाको जागरण भन्ने विषयमा कृष्णप्रसाद पौडेलको लेख छ, यो पनि कान्तिपुरको भित्री पृष्ठमै हो। प्राकृतिक विपत्तिमा सीमान्त वर्ग भन्ने विषयमा पनि धम्बर नेपालीको लेख छ। यस्तै यस्तै गरी कान्तिपुर भित्र पृष्ठ भरिएका छन्। नमेटिने घाउमा प्रधानमन्त्री ओली पनि भन्ने शीर्षकमा ओलीले गीत गाउँदै गरेको फोटोसहित यो कान्तिपुरले लेखेको छ। अब जाउँ अर्थ वाणिज्यतर्फ। बङ्गलादेशलाई 40 मेगावाट बिजुली बिक्री अनिश्चित भएको छ भनिएको छ भने नाकामै रोकिए 20 कन्टेनर भनिएको छ। नेपाल, भारत र भुटानले त्रिदेशीय व्यापारी नाका फुलबारी बङ्गला बन्द चाहिँ महिना दिन यता ठप्प छ भनेर त्यहाँ कन्टेनरहरू थपक्क लाएर पार्किङ गरेर राखेको फोटोसहित यो समाचार लेखिएको छ। फेरि नयाँ उचाइमा अमेरिकी डलर भन्ने कुरा पनि कान्तिपुरमै छ। लम्पीको मारले टाटु वानको चौरी खर्क सुनसान भएको छ भनेर यो खबर आयो दोलखाबाट, यो कान्तिपुरको अर्थ वाणिज्यमै छ। 4 वर्षपछि खुल्यो तेस्रो देशका पर्यटकमाथिको अवरोध भनेर यो विराटनगरको खबर हो, जुन भारततिर जानलाई तेस्रो देशका पर्यटकहरूको आगमन खुल्यो। ब्रान्ड गफसँग कान्तिपुरको साझेदारी भन्ने कुराहरू छन्। कान्तिपुरका अन्तिम अन्तिम पृष्ठतिर सिमलताल दुर्घटनाबारे कार्यदलको निष्कर्ष, जथाभावी सडक खन्दा आएको लेदोले दुर्घटना भयो भनेर भनिएको छ। नेप्सेमा 145 अङ्कको पहिरो विषयमा थप भित्री पृष्ठमा पनि लेखिएको रहेछ। पहिलो पृष्ठमा नअटेर नेपालले भारतसँग फाइनल खेल्ने भनिएको छ। फाइनलमा भारत विरुद्ध जित हासिल गरेमा नेपालले भलिबल इतिहासकै ऐतिहासिक सफलता हात पार्नेछ भनेर बुधबार फाइनल छ भनिएको छ। अब भन्दै भन्दै अब हामी अन्तिम अन्तिमतिर लाग्यौँ। यसपछि हामी बीच पार्टीतिर जान्छौँ। के हो गुगल प्ले स्टोरबाट ई सेवा एप गायब हुनुको कारण भनेर ई सेवा एप गुगल प्ले स्टोरबाट आउट भएछ। डिजिटल भुक्तानी सेवा प्रदायक ई सेवा प्ले स्टोर सेवा एप्पल, फेरि एकपल्ट पढौँ। डिजिटल सेवा प्रदायक ई सेवाको एप प्ले स्टोरबाट गायब भएको विषयमा कम्पनी बोलेको छ। ई सेवा सञ्चालनमा रहेको कम्पनीको स्ट्याटस अपडेट गर्ने क्रममा यस्तो हुन गएको कम्पनीले जनाएको छ। ई सेवाका चिफ बिजनेस अफिसर आशिष गौतमका अनुसार ई सेवा प्राइभेट लिमिटेडबाट ई सेवा लिमिटेडमा परिणत भइसकेकोले सोही अनुसार प्ले स्टोरमा अपडेट गर्न खोज्दा प्ले स्टोरबाट गायब भएको जस्तो देखिएको हो। उनका अनुसार अहिले ई सेवा प्रणालीबाट ई सेवा लिमिटेडको नाममा गुगल प्ले स्टोरमा अपग्रेड हुने क्रममा रहेकोले गायब भएको जस्तो देखिएको हो। अपग्रेडको लागि गुगल प्ले स्टोरसँग सम्पर्क भइसकेकोले अबको 24 घण्टामा नै गुगलले अपग्रेड गरिसक्ने भएकोले बुधबार दिउँसोसम्म प्ले स्टोरमा देखिनेछ। यद्यपि प्ले स्टोरमा नदेखिएका कारण ई सेवाले एपले डाउनलोड गरेर चलाइरहेका पुराना ग्राहकहरूलाई कुनै असर नपर्ने आशिष गौतमको भनाइ छ। ई सेवाको मोबाइल एप साँझ सोमबार 7 बजेपछि गायब भएको अनुमान गरिएको छ। एकाएक प्ले स्टोरबाट ई सेवा गायब हुँदा आज दिनभर सामाजिक सञ्जालमा र चिया पसलमा ई सेवाको चर्चा थियो भनेर भनिएको। बेलायतले शेख हसिनालाई तत्काल शरण दिएन, कुन देशमा शरण लिने अझै अनिश्चित छ भनेर बेलायतले शरण नदिएको कुरा हेर। त्यत्रो वर्ष राज गरेकी शेख हसिना लास्टमा भाग जाएगी भनेर यस्तो ताल कसैले पनि यस्तो हुन्छ। पदबाट गएपछि गयो, आफ्नै देशका जनतालाई नसुन्ने कहाँ हुन्छ ताल तौल। अहिलेको सरकार अर्थतन्त्र सुधार र विकास गर्न बनेको हो भनेर प्रधानमन्त्रीले भन्नुभएको कुरा बीच पार्टीले पनि लेखेको छ। शेयर बजारमा एक महिनाको मेहनत एकै दिनमा स्वाहा। शेयर बजारमा एक महिनाको मेहनत एकै दिनमा स्वाहा, कारोबारमा नयाँ रेकर्ड भनेर बीच पार्टीले पनि लेख्यो। साताको तेस्रो कारोबारको दिन मंगलबार ठूलो अङ्कको करेक्सन आउँदा लगानीकर्ता हात्तिएका छन् भने कारोबार रकम भने हालसम्मको उच्च भयो। शेयर बजारमा हालसम्मको कारोबार उच्च भएको हो। यो दिन नेप्से सूचक 145.05 अङ्कले घटेर 2651.32 बिन्दुमा झरेको छ। त्यसै गरी यो दिन 322वटा कम्पनीको 5 करोड 38 लाख किताभन्दा बढीको सेयर खरिद बिक्री हुँदा 23 अर्ब 71 करोड रुपियाँको उच्च कारोबार भएको छ। यसअघि 21 अर्ब 91 करोड रुपियाँको उच्च कारोबार भएको थियो भनेर बीच पार्टीले पनि लेख्यो, लगानीकर्ता आत्तिए भनेर। सांसद अमरेशले संसदमा नाम लिएका चारवटै कम्पनीको सेयर मूल्यमा भारी गिरावट। Nepal finance, Hathway investment infrastructure development bank, infrastructure and development limited, त्यसपछि अर्को एउटा थियो कुन चाहिँ हो, सिएसडिसी हाइड्रो पावर होला। यी चारवटाको मूल्यमा उच्च गिरावट भनेर भनियो। जम्मै घटायो त्यसलाई मात्रै के दोष दिनु। एक डिम्याट खाताबाट अर्कोमा हस्तान्तरण तत्काल लागि स्थगन भएको कुरा सिडिएसले हिजो विज्ञप्ति निकालेको कुरो आज बीच पार्टी क्लिक पाण्डुले पनि लेखेको छ। यसपछि शेख हसिनालाई हटाउने व्यवस्था अवस्था कसरी आयो, नेपालमा पनि यस्तो घटना होला त भनेर प्रश्न चिन्ह सहितको शरद ओझाको लेख छ। शेख हसिनालाई हटाउने अवस्था कसरी आयो, यो बङ्गलादेशको कुरो हेर्नुहोस्, तातो छ बङ्गलादेशको समाचार। सिमलताल बस दुर्घटनाको प्रतिवेदन, यौन अध्ययन कार्यदलले भेटेका प्रमुख चार कमजोरी भनेर चारवटा कमजोरी औँल्याएको रहेछ। ती कमजोरी यहाँ पोइन्ट वाइज चाहिँ छैन, ठ्याक्कै पढ्न सकिएन, लामै छ लेख। शेख हसिना भागेको असर नेपाल बङ्गलादेशी व्यापारमा अवरोध भनेर, अब त्यस्तो लफडा हुँदा कहाँ व्यापार गतिलो हुन्छ। सहकारी छानबिन विशेष समितिले रवि लामिछाने सहित 26 जनासँग सोधपुछ गर्ने भनेर भनिएको छ। लु भगवान पनि बयान दिन जाने भए। शेयर बजारमा रेकर्ड 3.75 अर्बको कारोबार, नेप्से 145 अङ्कले घट्दा 233 कम्पनीको मूल्यमा भारी गिरावट भनेर यो खबर पनि क्लिक पाण्डुले लेखेको छ। डेडिकेटेड ट्रङ्क लाइन विवादमा लेखा समितिले प्राधिकरणसँग माग्यो टिओडी मिटरको रेकर्ड। कस्तो यो लफडा गरेर वाक्कै पारिसक्यो टिओडी मिटर। यसपछि हामी जाउँ बिमा पोस्टतिर। शेयर बजार हल्लाकै भरमा चलेको पुष्टि डाक्टर महत र सिंहले भने झैँ ठुला माफिया एक्जिट हुँदा सोझा लगानीकर्ता फसे। ल यो शीर्षकमै धेरै कुरो छ। कोरोना बिमाको दाबी भुक्तानी का सम्बन्धमा पहल भइरहेको छ भनेर यी सिलवालले बिहान के खाए, चिया खाएछन्, अब के जातिको उता खाएनन् होला। कहिलेकाहीँ गतिलो कुरा गर्छन्, कहिलेकाहीँ के कुरा गर्छन्, यिनको पनि बोलीको ठेगान टुङ्गो छैन। अब जाउँ अर्को खबरतर्फ। उपासना पौडेल सिइओ बनेको 10 महिनामै हिमालयन इन्सुरेन्सको रेटिङ बढ्यो भनिएको छ। हिमालयन इन्सुरेन्स लिमिटेडले रेटिङ अपग्रेड लिमिटेडको रेटिङ अपग्रेड भएको छ। रेटिङ प्रदायक कम्पनी इक्राले कम्पनीलाई इस्युअर रेटिङ ए प्रदान गरेको हो। यसअघि issuer rating A- rating कम्पनीले पाएको थियो। हाल कम्पनीमा प्रमुख कार्यकारी अधिकृत रूपमा उपासना पौडेल कार्यरत छिन्। पौडेलले कार्यभार सम्हालेको करिब 10 महिनामा पौडेल कम्पनीले रेटिङ अपग्रेड गर्न सफल भएको हो भनेर भनिएको छ। लौ, एचआरएलको रेटिङ अपग्रेड भएछ। यसपछि हामी मेरो लगानीतिर लागौँ। मेरो लगानी भन्छ बजारमा किन आयो भारी गिरावट भन्ने शीर्षकमा हिजो छलफल भएर छ सेयर गफमा। भारी गिरावट किन आयो? जम्मैले बेचेपछि भारी गिरावट आयो। 145 अङ्कले सेयर बजार घट्दा पनि टप 20 कारोबारमा 12वटाको सेलभन्दा बाई नै बढी छ भनेर लेखिएको छ। अलि सानो अक्षरमा छ। हिजो खरिद बढी भएका छन्। 58 बाईमा छ, 45 बाईमा छ। बाई मात्रै पढौँ है त। अनलाइन 49 बाईमै छ, अघि पनि पढायो पढ्न चाहिँ। दिप्सिका 38 पनि बाईमै छ। यसपछि लाग्दाखेरि 35 नम्बर बाईमा, 6 नम्बर बाईमा, 33 नम्बर बाईमै छ। 14 नम्बर पनि किनेकै बढी छ, 32 नम्बरले पनि किनेकै बढी छ, 26 नम्बरले अलिकति बिक्री बढी गरेछ, 39 नम्बर खरिदमै छ, 48 नम्बर खरिदमै छ, 16 नम्बर खरिदमै छ, 4 नम्बर बिक्रीमा छ। अब बिक्रीमा भएका थप हेर्दा 41 नम्बर बिक्रीमा, 17 नम्बर बिक्रीमा, 44 नम्बर बिक्रीमा, 57 नम्बर बिक्रीमा, 42 नम्बर बिक्रीमा र 34 नम्बर बिक्रीमा भनेर 12वटाको खरिद बढी छ, अरू बाँकी 8वटाको बिक्री बढी छ भनेर यो खबरमा भनिएको छ। मेरो माइक्रो फाइनेन्सको नाफा उच्च बढ्यो, इपिएस कति भन्ने खबर पनि रहेछ। मेरो माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड मेरोकोले गत आर्थिक वर्षको चौथो त्रैमाससम्मको अपरीक्षित वित्तीय विवरण सार्वजनिक गरेको छ भनेर भनिएको छ। रिपोर्ट हेर्दाखेरि सेयर क्यापिटलमा परिवर्तन छैन, सेयर प्रिमियम अघिल्लो वर्षको डेटा छैन, यो वर्ष 45,543 का पछाडि 3टा शून्य छन्। रिटेन अर्निङ हेऱ्यो भने 75,621 थियो अघिल्लो वर्ष, अहिले 196,231, रिटेन अर्निङ पनि बढेको देखियो। रिजर्भ हेर्दाखेरि अघिल्लो वर्ष 506,663 थियो, अहिले 602,744 छ भनेको रिजर्भ पनि बढेको देखियो। रिजर्भ एन्ड सरप्लस हेऱ्यो भने 45%ले बढेको देखियो। डिपोजिट एन्ड बरोइङ हेऱ्यो भने 2.11ले घटेको छ। लोन एन्ड एडभान्स हेऱ्यो भने 0.48%ले घटेको देखियो। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने 14%ले बढेको देखिएको छ। Net fee and commission income हेऱ्यो भने झन्डै 31%ले वृद्धि देखिएको छ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 16%ले बढेको रहेछ। इम्पेयरमेन्ट चार्ज हेर्दाखेरि 125,420बाट अहिले 19,469 भनेको इम्पेयरमेन्ट चार्ज भारी मात्रामा गिरावट आएको देखियो। अपरेटिङ प्रफिट हेऱ्यो भने 352.74%ले बढेको देखियो। प्रफिट फर the period 362.59%ले बढेको देखियो। डिस्ट्रिब्युटेड प्रफिट अघिल्लो वर्षको डेटा ड्यास दिएको छ, खासै यसमा डेटा छैन। अघिल्लो चाहिँ 196,231 ल डिस्ट्रिब्युटेड प्रफिट राम्रै देखियो। इपिएस हेऱ्यो भने अघिल्लो वर्ष 3 रुपियाँ 60 पैसा थियो, अहिले 16 रुपियाँ 63 पैसा छ। डिपिएस चाहिँ अघिल्लो वर्षको डेटा छैन, अहिले 14 रुपियाँ 87 पैसा डिपिएस रहेछ। लु 15% त आउने हो, 14-15% त। पी रेसियो हेर्दा 42.08 गुणा रहेछ। यसपछि नेटवर्थ हेऱ्यो भने अघिल्लो वर्ष 146 थियो, अहिले 160 छ, नेटवर्थ पनि बढेको रहेछ। नन पर्फर्मिङ लोन हेऱ्यो भने अघिल्लो वर्ष 5 रुपियाँ 5.84% थियो, अहिले 7.68% छ। एनपिएल अलिकति बढेको देखिएको छ। कस्ट अफ फन्ड हेर्दा अघिल्लो वर्ष 11.11 थियो, अहिले 7.94। बेस रेट हेर्दा अघिल्लो वर्ष 16.72 हुँदा अहिले 13.55। इन्ट्रेस्ट रेट स्प्रेड हेऱ्यो भने 4.18 थियो अघिल्लो वर्ष, अहिले 6.88। स्प्रेड चाहिँ राम्रै खान पाएका रहेछन्। सेयर बजारमा भारी गिरावट, कारोबार रकम हालसम्मकै उच्च, यो जताततै छ, यो अर्थ संसारले पनि लेखेको छ। मङ्गलबार नेप्से अत्याधिक घट्नुको दुई कारण भनेर दुई कारणहरू भनिएको छ। एउटा टिप्पणी रहेछ, दुई नम्बरमा सेयर बजारमा विश्व बजारमा सेयरमा करेक्सन आएको भनेर दुईवटा टिप्पणी गरिएको छ। यो अर्थ संसारको कुरो। सरकार प्रतिशोधका लागि होइन, अर्थतन्त्र सुधारका लागि, विकासमा गति ल्याउनका लागि बनेको हो भनेर ओलीले भन्नुभएको कुरा यो अर्थ संसारले पनि लेखेको छ। बिजमाण्डु हेऱ्यो भने बफेटले लिएको त्यो निर्णय जसले विश्वको सेयर बजार सशङ्कित, ओह्रालो यात्रा कहिले रोकिएला भनेर यो कुरा पनि बिजमाण्डुले लेखेको छ। विश्व बजारको सेयर बजार घटेको कुरो, घट्दो बजार ब्याज दरले डिबेन्चरको मूल्य उचालिँदै बढेको कारोबारमा कहिले पुर्याउँछ असर, केले पुर्याउँछ असर भन्ने विषयमा क्यापिटल नेपालको यो लेख छ। ब्याङ्कहरूले डिबेन्चर भुक्तानीलाई 10 अर्ब बढी छुट्याउँदा लाभांशमा धक्का, सेयरधारीलाई फाइदा कि घाटा भनेर दिलु कार्कीको यो ब्याङ्कहरूको डिबेन्चर सम्बन्धमा कुरो लेखिएको छ। यो पनि क्यापिटल नेपालमा। भारतमा विदेशी कम्पनी विमान कम्पनीमाथि 10,000 करोड भारूको करछलीको आरोप लागेको रहेछ। यो पनि लगानी न्युजले लेखेको छ।
ऊर्जा खबरतिर हेऱ्यौँ भने नारायणी पारी सुस्तामा 1.30 करोड लागतमा केन्द्रीय प्रसारण लाइन पुर्याइँदै भनेर यो नवलपरासीको सुस्तामा केन्द्रीय प्रसारण लाइन पुर्याइँदैछ भन्ने कुरासँगै आजका लागि सम्पूर्ण समाचारहरू सकिए।
Audio Jungle.
अब राष्ट्र ब्याङ्कको डेटातिर जाउँ। राष्ट्र ब्याङ्कको डेटामा 3 तारिक र 4 तारिकको डेटा आएको छ। हिजो हामीले 1 तारिकको पढेका थियौँ, 2 तारिक त हेर्नै पाइएन, बिचैमा गायब भयो। 3 तारिकमा 6436 बिलियन टोटल डिपोजिट थियो भने 4 तारिकमा आउँदा 6442, झन्डै झन्डै 6 बिलियनले टोटल डिपोजिट बढेको देखियो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 4 तारिककै डेटा पढ्छु, 5712 छ। अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 729 छ। टोटल ल्यान्डिङ हेर्दा 5145 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4552, other BFI total lending हेऱ्यो भने 592, सिडी रेसियो 78.45, अन्तर्ब्याङ्क ब्याज दर 3 भनेर यो राष्ट्र ब्याङ्कको डेटा भन्छ। भन्दै हामी सिधै जान्छौँ हाम्रो नयाँ पत्रिका दैनिकको प्रेरक प्रसङ्ग बालक र भिखारी भन्ने शीर्षकको। आजको प्रसङ्ग छ बालक र भिखारी। धेरै वर्ष अगाडिको कुरा हो। गोधुरी साँझको समय थियो। नदी किनारामा मन्द मन्द हावा चलिरहेको थियो। एउटा बालक नदी किनारमा बसेर आकाशतिर हेरेर रमाइरहेका थिए। उनका पछाडिबाट महिला आवाज सुनियो, भाइ साँझ परिसक्यो, घर हिँड, अब अबेर गर्नुहुन्न, छिट्टै रात पर्छ। चिर परिचित आवाज सुनेपछि उनले पछाडि फर्केर हेरे। त्यहाँ उनकी दिदी उभिएकी थिइन्। उनले भनिन्, आज चिसो धेरै बढेको छ, आमाले तिम्रा लागि न्यानो ओढ्ने पठाइदिनु भएको छ, ल्याऊ यो ओढ। बालकले त्यो ओढ्ने लिएर ओढे अनि दिदीसितै घर लागे। बाटोमा उनले एउटा भिखारीलाई देखे। भिखारीको लुगा ठाउँ ठाउँमा च्यातिएको थियो र ऊ चिसोले कठ्याङ्ग्रिँदै बालकको अगाडि आइपुग्यो। ती साना बालकले भिखारीको शरीर जाडोले कामिरहेको देखे। त्यो दिनहीन भिखारीको अवस्था देख्दा यी बालकको मनमा दया भरिएर आयो। ती बालकले आफ्नो न्यानो ओढ्ने भिखारीलाई दिएर भने, बाबा भिख माग्नु राम्रो काम होइन, भगवानले तपाईँलाई हातखुट्टा दिएका छन्, मेहनत गर्नुहोस् र मेहनतको कमाइ खाएर बाँच्नुहोस्, किनकि मेहनत गर्ने मानिसले कहिले अरूको अगाडि हात फैलाउनु पनि पर्दैन र यताउति भड्कनु पनि पर्दैन। बालकको कुरा सुनेर भिखारीले बालकलाई हेरिरह्यो। भिखारीले त्यस दिनदेखि भिख माग्न छाडिदियो र मेहनत मजदुरी गर्न थाल्यो। यसरी भिखारीको हृदय परिवर्तन गर्न सफल बालकको नाम थियो नानक। तिनै बालक पछि गएर महान सन्त गुरु नानकका नामले प्रसिद्ध भए भनेर यो आजको बालक र भिखारी भन्ने शीर्षकको यो प्रेरक प्रसङ्ग थियो नयाँ पत्रिका दैनिकको। यसपछि हामी सिधै डाइरेक्ट लाग्छौँ। साथीहरूका केही म्यासेजहरू छन् कि त्यतातर्फ हेर्नको लागि। एउटा समाचार प्याट्टै आएको थियो, चन्द्रमाको क्रेटरमा राखियो सगरमाथा आरोही पासाङ लामुको तस्बिर भन्ने हो जस्तो लाग्छ मलाई। यो फेरि यता विज्ञापन बज्न थालो। पासाङ लामुको नाम रहेछ। अमेरिकी सरकारले नेपालकी प्रथम महिला सगरमाथा आरोही तथा राष्ट्रिय विभूति पासाङ लामु शेर्पाको नाममा चन्द्रमाको एउटा क्रेटरलाई लामु नामाकरण गरेको छ। अमेरिकी सरकारको भौगर्भिक सर्वेक्षण एजेन्सीका अनुसार यही साउनमा चन्द्रमामा क्रेटरमा शेर्पाको नामकरण गरेको हो। पासाङ लामुको नाममा चन्द्रमाको -86 डिग्रीको क्रेटर नामाकरण गरिएको जनाइएको छ भनेर यो खबरमा भनिएको छ। यसपछि लागौँ प्याट्टै बजेको म्यासेजतर्फ। यो म्यासेजमा लेखिएको के छ हेरौँ। मलाई आज निद छैन भनेर भनिएको रहेछ। कसलाई होला र निन्द्रा, हिजो बजार त्यसरी गएको छ हेर्नुहोस्। मलाई आज निद छैन तिम्रो कसम, मलाई आज निद छैन तिम्रो कसम, तिम्रो कसम, हिजोसम्म आनन्द थियो तिम्रो कसम, तिम्रो कसम। तिमीलाई बोनसको लोभमा पाले, क्रिम कम्पनी भनेर पाले, पत्रु कम्पनी जति सबै फाले, आखिर तिमी पनि उही ड्याङ्की मुला रहेछौ, पत्रु कम्पनीसँगै तिमी पनि रातै भइछौ। आखिरमा तिमी र पत्रुमा के नै फरक रह्यो र, आखिरमा तिमी र पत्रुमा के नै फरक रह्यो र, तिमीलाई मैले अङ्कमाल गरेको व्यर्थमा गयो र। एउटाले चार पत्रुको तथा नाम बदनाम गर्यो, एउटाले चार पत्रुको तथा नाम बदनाम गर्यो, त्यही पत्रुले बगाएर मेरो क्रिम कम्पनी पनि सती गयो। पहिलो बुलमा तिमी सही बाटोमा थियौ, यो बुलमा तिमीले मलाई दिनु पीडा दियौ। हिजो घट्या बजार देख्दा तिजको झल्को आयो, धर्केहरू खुसी भए फन्डामेन्टलले के पायो। साथी बढ्दा म मातिन्न, साथी बढ्दा म मातिन्न, घट्दा म आतिन्न, जे भयो राम्रै भयो, जे हुनेछ राम्रै हुनेछ। 2200मा छुटेकाहरू अब सँगै जानेछन्, बचे कुचेकाहरू हामी सँगै बाँडी चुणी खानेछन्। सबैले कमाउनु पर्छ, सबैले रमाउनु पर्छ, करेक्सन भएको बेला कित्ता थप्दै गर्नुपर्छ, गोजा पैसा भए पो थप्नु, नभएकालाई टाई टाई फिस जस्तै हुन्छ भनेर अन्तिममा उहाँले भन्नुभएको छ। यसपछि हामी सिधै लाग्छौँ अर्जुन पराजुलीको कविता। त्योभन्दा अगाडि एउटा बोधराज पन्तको हिजो झन्डै झन्डै सेयर बजारसँग मिल्दोजुल्दो एउटा कविता छ। समाज भिड हो एउटा भेडाको खर्कमा म छु, समाज भिड हो एउटा भेडाको खर्कमा म छु, कागको पछि दौडिन्छु, कान छाम्दिन, मस्त छु, अगुवा भिरको बाटो हिँडाउँछन्, म सँगसँगै हिँड्दछु, म भिरबाट पल्टिन्छु, घाइते अभिशप्त छु भनेर उहाँले भन्नुभएको थियो। ठ्याक्कै हिजोको सेयर बजारको कारोबार हेर्दा यो कतै मिलो मिलो जस्तो लागेर मैले लिएको हो। यसपछि हामी अर्जुन पराजुलीको बडो चित्र कोरिएको छ कवितामा पनि, बहुदलीय जनवाद र प्रजातान्त्रिक समाजवाद भन्ने दुईवटा एरो चाहिँ अप एरो लागेको छ भने फाइल बनाउनेलाई कारवाही, फाइल बन्द, बक्यौता चलखेल धन्दा भन्ने शीर्षकमा लेखिएको छ आजको तात्तातो। योभन्दा अगाडि हिजो बेलुकाको पनि गजब छ। जनता बेच्ने साउ साउनीको डिपार्टमेन्ट स्टोरको तराजुमा छु म, जनता बेच्ने साउ साउनीको डिपार्टमेन्ट स्टोरको तराजुमा छु म, यति बेला साउनीले मेरो तौल हेरेर बिल काट्दै हुनुहुन्छ, साउजीले मलाई प्याक गर्न झोला थाप्दै हुनुहुन्छ र ग्राहकले बिल तिर्न पैसा गन्दैछ भनेर भन्नुभएको थियो। अब यो थियो हिजो बेलुकाको तात्तातो। अहिलेको हेरौँ, फाइल बनाउनेलाई कारबाही, फाइल बन्द, बक्यौता चलखेल धन्दा भनेर लेखिएको छ। एकापट्टि छ Giribandhu tea, Lalita Niwas, Jalhari, security press, white body, हजारौं सहकारी, एनसेल, यति ओम्नी, प्रतिगमन, भ्यू टावर, नक्कली शरणार्थी, महाकाली सन्धि, कोरोना कालमा कात्रोमा खल्ती भनेर लेखिएको छ भने अर्कोतिर छ नक्कली शरणार्थी, गिरिबन्धु टी, टेरामेक्स, टिकापुर, एनसेल, बाल मन्दिर, लैनचौर, बाँसबारी, बीपी स्वास्थ्य प्रतिष्ठान, भूकम्पको राहत, सयौं सहकारी, धमिजा, लाउडा, चेज इयर र महाकाली सन्धि। यो भ्रष्टाचार होइन, सगरमाथा हो भनेर उहाँले सगरमाथा जसरी नै पहाड बनाएर यो कविता लेख्नु भएको छ। एकातिरको पहाडको नाम बहुदलीय जनवाद छ र अर्कोतिरको पहाडको नाम चाहिँ प्रजातान्त्रिक समाजवाद भनेर यो हो सगरमाथा भनेर लेख्नु भएको छ। यो सँगै आजका लागि हामीसँग भएका सम्पूर्ण सामग्रीहरू सकिए।